ॐ सूर्य सौरिमथेन्दुरुच्च पदवीं सन्मङ्गलं मङ्गल सद्बुद्धिश्च बुधो गुरुश्च गुरुतां शुक्र सुखं शं शनि। राहोर्बाहुबलं करोतु सततं केतुः कुलस्योन्नतिं मे नित्यं मे प्रीतिकरा भवन्तु मम ते सर्वेऽनुकूला ग्रह। राधे राधे, जय श्रीमन्नारायण। यस गुरुको भिडियो नामक च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरू, श्रद्धालु भक्तवृन्दहरू, यहाँहरू सबैलाई मनैद्वारा जय श्रीमन्नारायण भन्दै सदा झैँ आउनुहोस्। आजको पञ्चाङ्ग लिएर यहाँहरू समक्षमा उपस्थित भएको छु र त्यसको साथसाथमा के के पर्वहरू छन्, कस्ता कस्ता साहित्यहरू छन् भन्ने विषयमा हामी सानो छलफल गर्नेछौँ। आज विक्रम सम्वत 2082 साल फाल्गुन महिनाको 12 गते, त्यसै गरी 2026 फेब्रुअरी 24 तारिक इस्वी सम्वत अन्तर्गत शक सम्वत 1947 परेको छ भने नेपाल सम्वत 1146 चिल्लाथ्व सिद्धार्थी नाम गरेको संवत्सर उत्तरायण शिशिर ऋतु भने आज मङ्गलबार परेको छ। दर्शकवृन्दहरू, फाल्गुन शुक्ल पक्षको सप्तमी तिथि बिहान 7:34सम्म रहनेछ भने तदुपरान्त अष्टमी तिथि प्रारम्भ हुनेछ। भोलि बिहान 5:12सम्म अष्टमी चल्नेछ। तदुपरान्त नवमी तिथि प्रारम्भ हुनेछ। नक्षत्रमा कृत्तिका नक्षत्र रहेको छ। दिउँसो 3:47सम्म, त्यस पछाडि रोहिणी नक्षत्र प्रारम्भ हुनेछ। ऐन्द्र योग बिहान 8:17सम्म चल्नेछ भने त्यस पछाडि वैधृति योग भोलि बिहान 5:09सम्म चल्नेछ। तदुपरान्त विष्कुम्भ नाम गरेको योग चल्नेछ। वणिजकरण बिहान 7:34सम्म वणिजकरण चल्नेछ भने त्यस पछाडि भद्रा साँझ 6:23सम्म भद्रा, त्यस पछाडि भोलिपल्ट बिहान 5:12सम्म बव नाम गरेको करण चल्नेछ। त्यस पछाडि बालव नाम गरेको करण प्रारम्भ हुनेछ। भगवान सूर्यनारायण कुम्भ राशिमा विचरण गरिरहनु भएको छ। त्यसै गरी चन्द्रमा आजको दिनमा वृष राशिमा विचरण गर्नेछ भने देवगुरु बृहस्पति मिथुन राशिमै रहनु भएको छ। आनन्दादि योगमा गद नाम गरेको योग चल्दैछ। सूर्योदय बिहान 6:36मा भयो भने सूर्यास्त साँझ ठिक 6 बजे चाहिँ सूर्यास्त हुनेछ। दिनमान 11 घन्टा 24 मिनटको रहनेछ। दिन विशेष गरी बिहान 7:34देखि बेलुका 6:23सम्म भद्रा रहनेछ भने त्यसै गरी आज त्रिपुष्कर योग पनि रहेको छ। बिहान 7:34 बजेसम्म त्रिपुष्कर योग रहनेछ भने आज भौमाष्टमी। जस्तो प्रकारले रवि सप्तमी व्रतलाई अत्यन्त उत्तम मानिन्छ, त्यसै गरी अष्टमी तिथिको दिन मङ्गलबार पर्यो भने राम्रो पर्व विशेष मानिन्छ। आज भौमाष्टमी व्रत हो। त्यसै गरी आज गोरखकाली पूजा, चिरोत्थान, होलिकारम्भ भनेर पनि चिन्न सकिन्छ। आज चिरोत्थान दिवस अनि गोरखकाली पूजा र भौमाष्टमी भन्ने जानकारी गराएँ। त्यसको साथसाथमा शुभ साहित्यहरूमा आज विवाह गर्ने पनि साइत रहेको छ दर्शकवृन्दहरू। त्यसै गरी रुद्राभिषेक गर्ने साइत पनि रहेको छ भने हवन गर्ने साइत पनि रहेको छ। त्यसकारणले सम्पूर्ण प्रकारको शुभ कर्महरू जो जुराएर गर्नुपर्ने कर्महरू, यी सबै कर्महरू आजको दिनमा गर्न सकिन्छ भन्ने यहाँहरूलाई आजको पञ्चाङ्गको विषयमा मैले जानकारी गराएँ। गुरुको भिडियो च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिनु हुनेछ अथवा गुरुको GURUKOVIDEO search गरेर युट्युबमा यदि भेटिएन भने @PNPAUDEL PN Paudel 99 search गर्नुभयो भने हजुरहरूले अवश्यमेव यो भेट्नुहुनेछ र यहाँहरूले सब्सक्राइब गरिदिनु हुनेछ र सब्सक्राइबद्वारा चाहिँ माया गरिदिनुहुन्छ भन्ने आशामा म रहेको छु भन्दै आजको लागि बिदा हुन्छु। राधे राधे।